हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई चैते दशैंको धेरै धेरै शुभकामना। अनि नयाँ नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने, यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर मेरो नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई मेरो हृदयदेखि नै माया। अनि आज मेरो माइती गाउँमा पूजा छ, म मन्दिरमा जाँदैछु है गाइज, दुर्गा देवीको मन्दिरमा जाँदैछु। तपाईहरूलाई त्यहाँनिरको अवस्था र के कस्तो भइरहेको छ पूजाआजा भनेर तपाईहरूलाई देखाउनेछु। एकैछिन भिडियो स्किप नगरिकन हेर्नुहोला है। सबैजनालाई स्वागत छ है। म फाइनली मेरो माइत गाउँको श्री दुर्गा देवी माताको मन्दिरमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, घरबाटै कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई हाम्रो गाउँको दुर्गा देवी माताले रक्षा गरून्। दुर्गा भवानी माताको आशीर्वादले सधैँ हाँसी खुसी स्वस्थ रहनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई म एकैछिनमा यहाँको भिडियो देखाउने छु है गाइज। ल फाइनली म यहाँनिर आइसकेको छु है, तपाईँहरूलाई देखाउने। ल गाइज, देख्न सक्नुहुन्छ यहाँनिर एकदमै रमाइलो भएको छ। म चाहिँ आज फाइनली आउन पाएँ, एकदमै खुसी लागेको छ। म धेरै वर्षपछि यहाँनिर आएको छु है। नमस्ते, आऊ, तिमी सन्चै छौ? नमस्ते नमस्ते बाबा आऊ। हेर्नु यहाँनिर देख्न सक्नुहुन्छ यसरी बाजा पञ्चबलीको लागि भनेर बाजा बजाएर यसरी लिएर आउनु भएको, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज है। यहाँनिर दुर्गा माताको पूजा आराधना सुरु भइरहेको छ। कति खोजिरहेको अनि कहाँ हो? नमस्ते भाइजू, नमस्ते भाउजू। अघि नैबाट हेरेको, फोन गरेको नउठाएको किन हो? के? ओ पारेछ। ल है गाइस, यहाँनिर कोटघरमा दुर्गा देवीको पूजा आराधना हुँदैछ। यहाँनिर वर्षै पछि, वर्षै पछि भन्दा पनि वर्षमा दुई पटक पूजा हुन्छ है। ठुलो दसैँ र चैते दसैँमा गरेर दुई पटक पूजा हुन्छ। यहाँनिर मागेको कुराहरू जसले जे माग्नुभयो, एकदम मनभित्रदेखि माग्नुभयो भने जे मागे पनि पुग्छ। त्यसैले धेरै टाढा टाढाबाट पञ्चबलीको भक्कल गरेर यसरी वर्षमा दुईचोटि ठुलो दसैँ र चैते दसैँमा गरेर पूजा दिने गर्नुहुन्छ है। यहाँनिर पञ्चबली दिँदाखेरि एउटा नियमपूर्वक दिनुपर्ने हुन्छ। अनि ठेकान्या भन्ने हुँदो रहेछ। अनि वर्षकट्टी गरेर सबैले पूजा दिनुहुन्छ, कहिले पनि खाली हुँदैन। अनि जति पनि आउनु भएको छ सबैजनाले आफ्नो मनको इच्छा कामनाहरू पुरा होस् भनेर आउनु भएको छ। दुर्गा देवी माताले सबैको इच्छा र मनोकामना पुरा गरिदिनुहुनेछ। तपाईँहरू पनि देश विदेशदेखि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि मनको इच्छा मनको कामनाहरू पुरा हुन्। मनले सोचेको आँटेको पुगेपछि तपाईँहरू आउन सक्नुहुन्छ है।
यो चाहिँ दुर्गा देवी माताको मन्दिर हो। यहाँ चाहिँ बलि चढाइन्छ, परेवा उडाउँछु भन्ने पनि पाइन्छ, बलि दिन्छु भन्ने पनि पाइन्छ है। यहाँ चाहिँ बलि दिएर पूजाआजा हुन्छ। यहाँनिर जहाँनिर खाल्टो देख्नु भएको छ तपाईँहरूले, यहाँनिर देवी भासिएको भन्ने भनाइ छ। जहाँ देवी चोरी भएको भए पहिला शिला थियो अरे, एउटा शिलाको नाममा उत्पन्न भएर बस्नु भएको थियो अरे। अनि चोरी भएको भए गर्दाखेरि देवी चाहिँ यहाँनिर भासिनु भएको अरे। यहाँनिर यो जुन खाल्टो देख्नु भएको छ तपाईँहरूले, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरू सबैले दुर्गा देवी मातालाई सम्झेर आफ्नो मनोकामना माग्न सक्नुहुन्छ। अनि तपाईँहरूको मनोकामना पुरा भइसकेपछि तपाईँहरू पनि पूजा गर्न आउन सक्नुहुन्छ है गाइस। कसैलाई पनि मनाइ छैन, सबैलाई खुल्ला छ। खुल्ला मनले माग्नुहोस्, सबै कुरा पुग्छ आँटे सोचेको।
किताबमा विशेष गर्नु भएको विशेष चाहिँ भक्कलहरू कसैको छ भने लिनुहोस् क्या। अहिले फेरि अब यहाँ मन्त्र यहाँ भने बेला लिनुपर्छ। ओम अमेक ओम चण्डाय स्वाहा इदं चण्डाय नमो नमः। ओम गौराय स्वाहा इदं गौराय नमो नमः। ओम वास्तुदेवताय स्वाहा इदं वास्तुदेवताय नमो नमः। ओम भूमिदेवताय स्वाहा इदं भूमिदेवताय नमो नमः। ओम गौरदेवताय स्वाहा इदं गौरदेवताय नमो नमः।
को त केटालाई दिए हुन्छ।
ओम ग्राम देवताय स्वाहा। यो गाउँका देवताहरू मठ मन्दिरहरू छन् भने सम्झिनुहोस् है। हजुरहरूले बुढो पाएको मान्छेले जाने मान्छेले यसो सम्झिनुहोस् है। यो गाउँका देवताहरू सबैलाई सम्झिनुपर्छ होम गर्दाखेरि। ग्राम देवताभ्यो स्वाहा इदं ग्राम सोतिन्दाय स्वाहा इदं सोतिन्दाय नमो नमः। पाताल वासुदेव्यो स्वाहा इदं पाताल वासुदेव्यो नमो नमः। मित्र लोकपालाय स्वाहा इदं मित्र लोकपालाय नमो नमः। मान्धात्य स्वाहा इदं मान्धात्य नमो नमः। तीर्थराजाय स्वाहा इदं तीर्थराजाय नमो नमः। व्रतराजाय स्वाहा इदं व्रतराजाय नमो नमः। ओम कुलदेवताभ्यो स्वाहा कुलदेवताभ्यो नमो नमः।
फुल
ओम तिथिभ्यो स्वाहा इति तिथिभ्यो नमो नमः।
तल माथि अपमान जस्तो तल
ओम नक्षत्रभ्यो स्वाहा इदं नक्षत्रभ्यो नमो नमः। ओम योगेभ्यो स्वाहा इदं योगेभ्यो नमो नमः। ओम बारेभ्यो स्वाहा इदं बारेभ्यो नमो नमः।
पहिला
ओम कणेभ्यो स्वाहा इदं कणेभ्यो नमो नमः।
सबैलाई बाँधिदिनु
वातभ्यो स्वाहा इदं वातभ्यो नमो नमः। ओम निराहाराय स्वाहा इदं निराहाराय नमो नमः। मेघभ्यो स्वाहा इदं मेघभ्यो नमो नमः। समुद्रभ्यो स्वाहा इदं समुद्रभ्यो नमो नमः। ओम नदीभ्यो स्वाहा इदं नदीभ्यो नमो नमः।
भाउजू गर्नु गरेछ मैले फुलहरू लिएर खोइ यता ल्याउनु त फुल
वैश्वदेवताय स्वाहा इदं नमः। हजुरहरू सबैको कुलदेवता सम्झिनुहोस् है। कुलदेवताको सबैले कुलदेवता सम्झिनु होला। ओम कुलदेवताभ्यो स्वाहा इदं कुलदेवताभ्यो नमो नमः।
खोइ यता
ओम शिवजीलाई सम्झिनुहोस्।
ल के हो
भैरवाय स्वाहा इदं भैरवाय नमो नमः। ओम भैरव्य स्वाहा इदं भैरव्य नमो नमः।
फुलहरू ल
मित्रवासिनी स्वाहा इदं मित्रवासिनी नमो नमः।
खै यता माग्छ माग्छ।
ओम होम परिपूर्णाभ्यो स्वाहा इदं सर्वपापि स्वाहा इदं नमः। ओम भीमसेनाय स्वाहा इदं भीमसेनाय नमो नमः। पितृहरूलाई पितृहरू सम्झिनुहोस्। पितृहरू बाजिमा बुढोजिमाहरू मरेका पितृहरू। पितृभ्यो स्वाहा पितृभ्यो स्वाहा पितृदेवताय नमो नमः। ओम वैष्णवाय स्वाहा इदं वैष्णवाय नमो नमः।
क्या चढाइ भ्याएको क्या चढाइ भ्याएको क्या
स्वाहा। ओम
अहिले छैन र।
जल ओम ओम भू स्वाहा इदं
अहिले नयाँ आइसक्यो अन्त कन्ने त। हजुर, गण्डक दिएको हो।
यसैले त आमालाई मर्छिन् भनिदियो।
ए
यहाँ हाम्रो आमालाई मर्छिन् एउटा महिना पढायो भने कसलाई
अँ भर्खर आयो। नमस्ते, बाबु पनि आएको छ, सन्चै हुनुहुन्छ? हामी त भ्याइयो होला भनेर दुग्रिरहेको।
ए हामी पनि सुरु भइगयो।
हामी पनि भ्याइयो होला भने।
धेरै कार्य गर्दा रहेछन् कि।
सन्चै हुनुहुन्छ?
यो ल्याउ त त्यो भगवतलाई दिन पैसा लिनुपर्छ।
छिट्टो बाबु, छिट्टो छिट्टो।
किताबमा विशेष गर्नु भएको विशेष चाहिँ भक्कलहरू कसैको छ भने लिनुहोस् क्या। यो अहिले फेरि अब यहाँ मन्त्र यहाँ भने बेला लिनुपर्छ। ओम अमेक ओम चण्डाय स्वाहा इदं चण्डाय नमो नमः। ओम गौराय स्वाहा इदं गौराय नमो नमः। ओम वास्तुदेवताय स्वाहा इदं वास्तुदेवताय नमो नमः। ओम भूमिदेवताय स्वाहा इदं भूमिदेवताय नमो नमः। ओम गौडुदेवताय स्वाहा इदं गौडुदेवताय नमो नमः।
को त केटालाई दिए हुन्छ।
ओम ओम ग्राम देवताय स्वाहा। यो गाउँका देवताहरू मठ मन्दिरहरू छन् भने सम्झिनुहोस् है। हजुरहरूले बुढो पाएको मान्छेले जाने मान्छेले यसो सम्झिनुहोस् है। यहाँ गाउँका देवताहरू सबैलाई सम्झिनुपर्छ होम गर्दाखेरि। ग्राम देवताभ्यो स्वाहा इदं ग्राम सोगिन्दाय स्वाहा इदं सोगिन्दाय नमो नमः। पाताल वासुकेभ्यो स्वाहा इदं पाताल वासुकेभ्यो नमो नमः। मित्र लोकपालाय स्वाहा इदं मित्र लोकपालाय नमो नमः। मान्धात्रे स्वाहा इदं मान्धात्रे नमो नमः। तीर्थराजाय स्वाहा इदं तीर्थराजाय नमो नमः। व्रतराजाय स्वाहा इदं व्रतराजाय नमो नमः। ओम कुलदेवताभ्यो स्वाहा कुलदेवताभ्यो नमो नमः।
फुल
ओम तिथिभ्यो स्वाहा इति तिथिभ्यो नमो नमः।
तल उतारे माथि उतारे अपमान गरे जस्तो भयो क्या।
ओम नक्षत्रभ्यो स्वाहा इदं नक्षत्रभ्यो नमो नमः।
तल छन् दिदी।
ओम योगेभ्यो स्वाहा इदं योगेभ्यो नमो नमः। ओम बारेभ्यो स्वाहा इदं बारेभ्यो नमो नमः।
पहिला पहिला यस्तो
ओम कणेभ्यो स्वाहा इदं कणेभ्यो नमो नमः।
सबैलाई बाँडिदिनु
ओम वातेभ्यो स्वाहा इदं वातेभ्यो नमो नमः। ओम निराहाराय स्वाहा इदं निराहाराय नमो नमः। ओम मेघेभ्यो स्वाहा इदं मेघेभ्यो नमो नमः। समुद्रभ्यो स्वाहा इदं समुद्रभ्यो नमो नमः। ओम नदीभ्यो स्वाहा इदं नदीभ्यो नमो नमः।
अरे भाउजूले यस्तो गर्नु कि गरेको छैन मैले गर्नु यतिको फुलहरू लिएर खोइ यता ल्याउनु त फुल।
इष्टदेवताय स्वाहा इदं इष्टदेवताय नमो नमः। ल हजुरहरू सबैको कुल देवता सम्झिनुहोस् है। कुलका देवताहरू हो, सबैले कुल देवता सम्झिनु होला।
आफ्नो आफ्नो
ओम कुल देवताभ्यो स्वाहा इदं कुल देवताभ्यो नमो नमः।
खोइ यता
ओम शिवजीलाई सम्झिनुहोस्।
ल के हो?
ओम भैरवाय स्वाहा इदं भैरवाय नमो नमः। ओम भैरवे स्वाहा इदं भैरवे नमो नमः।
फुलहरू पनि ल
विन्ध्यवासिनी स्वाहा विन्ध्यवासिनी नमो नमः।
खै यता माग्त माग्त।
अब होम परिपूर्णाभ्यो स्वाहा इदं सर्वं स्वाहा इदं नमो नमः। ओम भीमसेनाय स्वाहा इदं भीमसेनाय नमो नमः। पितृहरूलाई पितृहरू सम्झनुहोस्, पितृहरू बाजीबा बुढोजीबाहरू मरेका पितृहरू। पितृभ्यो स्वाहा, पितृभ्यो स्वाहा, पितृदेवताय नमो नमः। ओम वैष्णराय स्वाहा इदं वैष्णराय नमो नमः। वैष्णराय स्वाहा वैष्णराय
मान्छेले लिएनन् क्या, दिनु भएन थियो क्या।
स्वाहा,
कहाँ चढाइ भ्याएको क्या, चढाइ भ्याएको क्या
स्वाहा। ओम
अहिले थोरै न होला।
जल चढाइराख्नु है। ओम भू स्वाहा इदं ओम
अँ
वरुणाभ्यं नमो नमः।
अझ नि बस्ने हो।
धूप नगरिकन हुन्न क्या, धूप गर्नुपर्छ। धूप गरेर होइन, पूजा गरेर धुपबत्ती गरेपछि बल्ल त्यो पूजा गर्नै छ, पूजा गर्नै छ। तोरण ल्याएको केला हो। अब कोठालाई चाहिने
मजाले त
धूप अगरबत्ती बाल्ने बाबु, घिउको बत्ती कहिले बाल्ने नि, घिउको बत्ती, घिउको बत्ती।
नानी भ्या
देवताको चाहिने काना चाहिने यसो गरेर अब तिमीलाई चाहिने देवताहरूले चाहिने मागेर दिन लागेको पाप नलागोस् है भनेर चाहिने काना देवताहरूले मैले चाहेर है मेरै देवताले खोजेर दिएको भन्नु। विद्यार्थी पशव स्वयमेव भगवानको आज्ञाले गरेर वध गर्न लागेको भन्ने है। कोकालाई तिन पालि पूजा गर्ने। यो काठको हड्डीमा तिन पालि पूजा गर्नु।
त्यही गर्नु सबैलाई पर्छ।
ध्वजा ध्वज के लगाइदिनु लगाइदिनु है।
ध्वजा यही छ, उहाँ ल्याएर।
पस्ताउनु छ अब।
नानी भ्या छ का।
गाइस, यसरी पञ्चबलि हुँदैछ। कस्तो उड्यो।
नगरपालिका 2, गाडाकोट ग्रामे, अत्रवास गाडाकोट भन्ने हुन्छ। अत्रवास गाडाकोट ग्रामे
ल है गाइज, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर पनि गर्न नभुल्नुहोला। नयाँ नयाँ साथीहरूले लाइक सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई अन गरेर नयाँ नयाँ भिडियोहरूसँग जोडिनु होला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा सबैलाई धन्यवाद।